भेटेको अनि एकछिन बसौँ न।
ल ल।
तिमी जस्तै यस्तो गाटिस केटालाई भेटेपछि कहाँ त्यत्तिकै छोड्छु र म। मेरो माइलु।
हजुर।
हामी चाँडै बिहे गरौँ न है।
बिहे?
किन र, के भएर तपाईँलाई?
होइन, म घरमा सल्लाह गर्छु नि है। अहिले घर जाउँ है।
जाउँ जाउँ, सल्लाह गर्नु नि फेरि घरमा।
मेरो बेबीलाई म कहाँ त्यत्तिकै छोड्छु त नि।
ल जाउँ।
के हो पारा? ऋण लिएपछि तिर्नु पर्दैन? दिनभरि बसेर तास खेल्छ, काम धन्दा गर्नु पर्दैन? यही पाराले तिमीहरू दुःख पाउँछौ क्या। कहिले दिन्छौ पैसा?
केही दिनपछि दिन्छु हजुर म।
त्यस्तो पाराले हुँदैन, काम गर्नु पर्यो।
हुन्छ।
ल जाऊ अहिले छिटो, यसको नजर राख है भाइ।
हस् हजुर, हस्।
ला, दाइ त खतरा रिसमा पो रहेछ। त्यही रिसमा मलाई निचोरेर फालिदियो भने छैन। आफूले त बिहे पनि गराएन। तर के गर्नु, पैसा त चाहियो नि। ए प्रभु रक्षा गर। दाइ नमस्ते।
नमस्ते नमस्ते। पैसा ल्याएस् त?
दाइ छैन पैसा लिएर आएको।
अनि के यहाँ मर्न आएको?
होइन दाइ, मलाई फेरि 50,000 चाहियो। म
के भन्छ यो?
दाइ म बिहे गर्न लागेको कि।
ए भनेपछि त भोज खुवाउने भइस्।
होइन दाइ, मलाई बिहे गर्न 50,000 साबर दिनु न दाइ।
पैसा दिन्छु, तर मलाई बिहेको भोलिपल्ट चाहिन्छ नि फेरि।
हुन्छ दाइ, भोलि गाँटिस केटी बिहे गर्न लाग्छु दाइ म। बिहेको भोलिपल्टै।
ओ ल,
दाइ बिहेको भोलिपल्टै दिन्छु दाइ।
त्यो पुरानो नयाँ सबै चुक्ता गर्नुपर्छ नि फेरि।
हस् दाइ, मलाई पैसा चाहिँ दिनु पऱ्यो दाइ।
ल ल ल, ठिक छ।
दाइ
काम चाहिँ गर्नुपर्छ नि फेरि,
भइहाल्छ नि दाइ।
बुझिस्? 50,000 दे है उसलाई, मेरो काम छ, म गएर आउँछु।
हजुर हुन्छ। हस् हस्।
ल त्यहाँ पैसा लिएर जा।
हस् दाइ, पैसा दे नि फेरि।
सुन्नुहोस् न,
के भयो?
हजुरसँग एउटा कुरा गर्नुपर्ने थियो।
के कुरा भन न।
म टोरे केटी हो। म अर्काको घरमा काम गरेर हुर्केकी छोरी हो। मसँग त्यस्तो धन सम्पत्ति केही छैन, तर म आज एकदम खुसी छु कि मैले हजुर जस्तै असल श्रीमान पाएको छु। म एकदमै खुसी छु आज।
चिन्ता नलिऊ, यस्तै हो, कर्ममा जे लेखेको छ त्यही हुन्छ। सुत।
यताको खोल्दैछु न, अड्क्यो।
के हो?
I love you Baba.
Love you too baby. को हो? ए दाइ तपाईँ? बुढी चिया बनाएर ल्याए त 2 कप। दाइ बाहिर बसेर कुरा गरौँ न है।
अनि भाइ म किन आएको थाहा होला नि तिमीलाई?
अँ थाहा भयो दाइ, तर अहिले मसँग पैसै छैन।
के रे, पैसा छैन?
हो दाइ, अझै के हप्ता लाग्ला जस्तो छ।
हप्ता हप्ता हप्ता, कति हप्ता लाग्छ क्या तिम्रो पैसा आउनलाई?
हो दाइ, बुझ्नु न, अहिले मसँग पैसै छैन के।
के बुझ्ने भने क्या? तिमीसँग पैसा छैन भने तिम्रो घरमा बहुमूल्य सामान छ त नि।
त्यस्तो के सामान छ र तपाईँले के भन्न खोज्नु भएको दाइ?
तेरो बुढी छ, अब तेरो बुढीलाई बन्धकी राख, अरू कुरो मलाई थाहा छैन। कि त पैसा they, that's it.
तर दाइ।
तर सर पर राख भाइ, कुरा गर्छ। ब्याजको पैसा पचाउने
हस् दाइ,
न सुहाउँछ न ब्याज चाहिँ के हो पारा?
हुन्छ दाइ, म तपाईँले भने जस्तै गर्छु।
तिमीले के भनेको थियौ भन न पहिला।
होइन
बिहेको भोलिपल्ट दिन्छु भनेको होइन?
होइन दाइ, जे हुनु भइहाल्यो, तर यो कुरा मेरो श्रीमतीलाई थाहा नभएको होस्।
ठिक छ, तिम्रो श्रीमतीलाई भन्दिनँ, तिमी जाऊ, सँगै जाऊ, हामी तिनजना मेरो घरमा राख। तिम्रो जग्गा बेचेर हुन्छ कि कहाँबाट हुन्छ कि त्यो पैसा ल्याऊ, बल्ल तिमी आफ्नो श्रीमती लिएर जाऊ, बुझ्यौ नि?
हुन्छ दाइ।
ल त्यसो भए छिटो गर, मलाई ढिलो हुन्छ।
यसो दा, कति टाइम लागेको? चिया लिएर आऊ त।
ल्याइहालेँ। लिनुहोस् दाइ चिया। लिनुहोस् हजुर। तातो छ।
सुन न, हामीलाई दाइले आज खानको लागि बोलाउनु भएको छ, हामी उतै जाउँ न है आज खानको लागि।
हजुर। ए हुन्छ।
तिमी लुगा चेन्ज गरेर आऊ, हामी सँगै जाउँछौँ है।
हजुर। ए हजुर।
माथि जा। कुर्सी भित्रै लगाएर राख्नु।
ल हिँड्दै गर्नु। हुन्छ हुन्छ।
काम भयो त दाइ?
भयो भयो, हिँड्छौ।
ल।
माइला
हजुर।
जा त भाइसँग, मैले भनेको सामान लिएर आइज
ए हस्, तिमी बस्दै गर ल।
है। ल तिमी बस्दै गर, म फ्रेस भएर आउँछु है।
ए हुन्छ। उहाँहरू त आउनु भएन त।
तिमीलाई त्यसले केही भनेको छैन?
अह,
अब ऊ आउँदा पनि आउँदैन, किनभने मसँग 3 लाख रुपियाँ लिएको छ।
झुट नबोलिछु, उहाँमाथि मेरो पुरा विश्वास छ।
विश्वास त मैले गरेको थिएँ, तर त्यसले मलाई धोका दियो। उसँग मैले 2-3 लाख रुपियाँ लिनु छ। जबसम्म त्यसले पैसा दिँदैन नि, तिमी यहीँ बस्नुपर्छ, यहीँ बस्नुपर्छ, बुझ्यौ?
झुट नबोलिछु, मलाई जानु दिनुहोस्।
चुप लाग तिमी।
छोड्नु भनेको, छोड्नु मलाई, मलाई जानु।
हेरविचार गर है।
हस् दाइ, म राम्रोसँग हेर्छु।
म एउटा काम सकाएर आउँछु। कहाँ जान लागेको तिमी?
कहीँ पनि होइन।
तिमीलाई राम्रोसँग हेर भनेको होइन, अहिले झन्डै माछा फुत्कियो।
सरी दाइ, अब गर्लफ्रेन्डको फोन आएको, त्यसमै हल्का व्यस्त भयो।
ल लिएर जा छिटो। एउटा काम ठिक ढङ्गले गर्दैन।
आन्टी, लिनु खाना खानुस्।
नखाने, मलाई भोक लागेको छैन।
डराउनु पर्दैन, डराउनु पर्दैन, हाम्रो बाबा एकदमै राम्रो हुनुहुन्छ। लिनुहोस् खाना।
अनि नानी, तिम्रो मामु चाहिँ खोइ त?
मेरो मामु त भगवानको घरमा जानुभएको छ।
बिचरी कस्तो असल स्वभावको रहेछ, तर के गर्नु, भाग्य नै खोटो भएपछि कसको के लाग्छ। तिमीलाई माइलासँग बोल्न मन लाग्यो होला है, ल फोन गर नि त।
Sorry, the mobile you have dialed is switched off. माफ गर्नुहोला। Sorry, the mobile you have dialed is switched off. माफ गर्नुहोला।
फोन लागेन? चिन्ता नगर, उसले पैसा ल्याइदिएपछि म उसँगै पठाइदिन्छु तिमीलाई।
चिन्ता नलिई बस्नु है, अब हामी स्कुल जान्छौँ। जाऊँ बाबा।
नायिकाज्यू निस्किनु बाहिर।
बाबा बाबा, आज घुम्न जाऊँ न।
कहाँ घुम्न जाने भन्छ, पर्दैन, खुरुक्कनै गएर पढेर बस।
होइन, किन बच्चालाई गाली गर्नुभएको? उसको दिमागमा असर पर्दैन? बच्चा बच्चालाई गाली गरिरहेछ।
अनि आन्टी घुम्न जाँदैन नि त छोरी?
नाइ, मैले भनेपछि मान्नुहुन्छ होइन आन्टी? जाऊँ, मेरो मम्मीको कपडा छ त्यही लगाएर।
नानी छिटो आऊ न।
माइलै पो रहेछ। ओ माइला, यहाँ आइज। माइला, कहाँ गएको थिइस् त यत्रो दिन?
सानो कामले गाउँतिर गएको थिएँ।
ए, तँ गाउँतिर गएको रहेछस् र पो, त्यही भएर तेरो बुढीलाई मस्ती भएको रहेछ त।
होइन, के भन्छ यो?
के भन्नु, त्यो एके डन भनाउँदैछ नि त्यो आकाशे हो, त्योसँग तेरो बुढी बाइकमा चढेर खुब मस्ती गर्दै हिँडेको थिए। तँ पाङ्ग्रेलाई के थाहा?
हाउकुरो नगर, चुप लागेर जा।
तँ पाङ्ग्रेलाई के थाहा, घरमा बुढो नभएको बुढी चोखै बस्छ भनेछस्।
ठुलो कुरो गर्छस्, भाग।
नानी, पानी लिएर आऊ त।
होइन, बस, म लिएर आइदिन्छु।
नमस्ते।
नमस्ते, आइपुगिस्?
अँ त। लिनुहोस् तपाईँको पैसा।
पर्दैन, राख यो पैसा। तैँले बुढी चाहिँ राम्रो पाएको रहेछस्। आज तेरो बुढीले कारण यो पैसा जोगियो। लैजा बुढीलाई, राम्रोसँग ख्याल गर्नु।
जाउँ जाउँ।
आन्टी नजानु, आन्टी, आन्टी नजानु।
म जानुपर्छ नानी।
आन्टी, आन्टी।
ल, ब्याग राखेर आइज।
चाबी कहाँ छ?
त्यहीँ छ।
यत्रो दिन कहाँ जानुभएको थियो क्या बुढो तपाईँ? तपाईँलाई कति फोन गरेँ, कति सम्झेँ, कहाँ जानुभएको थियो?
नाटक नगर, म नहुँदा गाउँभरि खुब चर्ती कला देखाइस् रे त नि।
के भन्नु खोज्नुभएको तपाईँले?
बुझेर नि बुझ्न बच्चा, त्यो आकाशसँग खुब घुमेर हिँड्थिस् रे त गाउँभरि त।
पहिलो कुरा त तपाईँले धेरै ठुलो गल्ती गर्नुभएको छ मलाई बन्दगी राखेर। अनि तपाईँलाई अलिकति लाज लाग्दैन मलाई मेरो बारेमा त्यस्तो सोच्नुको लागि?
के को लाज? त्योसँग सँगै सुतिस् पनि होला होइन?
तँभन्दा त राम्रै मान्छे हो त्यो।
मलाई त भन्छस्? मारिदिन्छु तँलाई, मारिदिन्छु तँलाई म।
मलाई थाहा थियो तैँले केही गडबड गर्छस् भनेर, त्यही भएर म पछि पछि आएको। सोझो मान्छेमाथि हातपात गर्छस्? तेरो बुढी जस्तो छोडेर गएको थिइस् त्यस्तै पवित्र छ, बुझिस्? यशोदा, यदि तिमी मन्जुर छौ भने अब चाहिँ म तिमीलाई आफ्नो बनाउन चाहन्छु। के तिमी मसँग जान चाहन्छौ? यस्ता गई गुज्रेकोसँग तिम्रो जिन्दगी बित्दैन। के गर्छौ तिमी?
उडायो सपना सबै।